व्यापार, व्यवसाय, कला, संस्कृति र पर्यटनलाई एकै मञ्चमा उभ्याउनेका उद्देश्यका साथ बिजनेस एक्सपो 2026 अर्थात् व्यापार महोत्सव 2082 यहाँ आयोजना गरिएको छ। जहाँ तपाईँले भ्रिकुटी मण्डपमा तपाईँहरूले देख्न सक्नुभयो, यहाँ विभिन्न स्थानीय उत्पादनकर्ताहरूले आफ्नै देशमा उत्पादन भएका प्रोडक्टहरू यहाँ राखेका छन् र उनीहरूले यो आयोजना गर्नुको मुख्य उद्देश्य भनेको पर्यटनलाई प्रवद्र्धन गर्न पनि हो र व्यवसायमा विस्तार गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते। नमस्ते, म विश्व बज्राचार्य, ललितपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
यो काठमाडौँ व्यापार महोत्सव 2082 चाहिँ आयोजना गर्नुको चाहिँ मुख्य उद्देश्य चाहिँ के जस्तो लाग्छ?
विशेष गरी अब नेपालभरि मेला महोत्सवहरू भइरहेको छ र त्यसमा पनि काठमाडौँ राजधानीमा पनि अब विशेष गरी विभिन्न मेलाहरू त भइ नै रहेको छ र त्यस सन्दर्भमा विशेष गरी उद्योग वाणिज्य सङ्घहरूबाट चाहिँ स्थानीय व्यापार व्यवसायलाई प्रवद्र्धन गर्ने र यहाँ भएका व्यापार व्यवसायहरूलाई चाहिँ जनता सामु, जनसमुदाय सामु ल्याउने नै मुख्य उद्देश्य हो। नेपालमा भएका देशी विदेशी र स्वदेशी उत्पादनहरूलाई प्रवद्र्धन गर्नु नै मुख्य उद्देश्य हो।
स्थानीय उत्पादनलाई नै प्राथमिकता दिइरहेको छ भन्ने कुरा पनि आएको छ यसमा, होइन? स्थानीय उत्पादन चाहिँ नेपालमा कतिको देख्नु भएको छ?
नेपालमा स्थानीय उत्पादन नभएको होइन, छ, तर चाहिँ अहिलेको विश्व सामु नेपाली उत्पादनहरूले बजारीकरणमा चाहिँ ठुलो समस्या छ। त्यसमा पनि विशेष गरी नेपाल र चाइना र इन्डियाको ठुलो देशको ठुलो मार्केट, ठुलो इकोनोमीको अगाडि हाम्रो उत्पादनहरूलाई हामीले कसरी पस्किने त, विश्व सामु पस्किने। यो काठमाडौँ महोत्सव पनि एउटा केन्द्रबिन्दु हो। नेपालमा पनि यस्ता सामानहरू उत्पादन हुन्छन्। स्वदेशी सामानहरूलाई पनि प्रयोग गरौँ, माया गरौँ, स्वदेशी व्यापार व्यवसायहरूलाई प्रवद्र्धन गरौँ भन्ने नै हिसाबमा उत्पादनहरू हुन्छ। विशेष गरी हामी ललितपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले ललितपुरलाई भन्ने हो भनेदेखि नेपालको झन्डै झन् 80% हस्तकलाजन्य सामानहरू उत्पादन हुन्छ। संसारभरि जति पनि हस्तकलाका सामानहरू हाम्रो चाहिँ निर्यात हुन्छ, ती प्रायः जसो ललितपुरमैबाट उत्पादन हुन्छ। जस्तै त यो पछाडि देख्न सक्नुहुन्छ, यो हाम्रो चाहिँ भैरवको मूर्ति। यस्ता कलाकारहरू धेरै छन्। भित्र तपाईँ काष्ठकला भयो, मूर्तिकला भयो, अनि अरू आर्ट्स एन्ड क्राफ्टहरूको धेरै उत्पादन हुन्छ। ती वस्तुहरू कलाकारहरूलाई हामी चाहिँ प्रवद्र्धन गर्ने, विश्व सामु नेपालीहरूलाई पनि नेपालमा पनि यस्ता हाम्रा पुर्खाहरूले बनाएका धरोहरहरू अझ पनि यस्ता कलाकारहरूले उत्पादन गर्छन्। यी व्यापार व्यवसायलाई चाहिँ अझै चाहिँ प्रवद्र्धन गर्नुपर्छ भनेर चाहिँ हामी यो काठमाडौँ महोत्सवमा ललितपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट चाहिँ हामीले ललितपुरमा उत्पादन भएका सामानहरूलाई पस्केका छौँ। हामी रवि शाक्यजीले चाहिँ भैरव बनाउनु भएको छ भनेदेखि रत्नमुनि ब्रह्मचारी लगायत अन्य कलाकार साथीहरूले चाहिँ त्यहाँ काष्ठकलाको सामानहरू प्रदर्शन र चाहिँ डेमोन्स्ट्रेसन पनि गर्नुभएका छन्। हाम्रो अरू साथीहरूले चाहिँ थान्काहरू भए, अरू अन्य सामानहरू पनि प्रदर्शन गरेका छन्। त्यसले गर्दाखेरि भोलि अब जो कोही पनि हाम्रा नेपाली साथीहरू, हाम्रा चाहिँ नेपाली नागरिकहरू यो महोत्सवमा आउँदै गर्दाखेरि नेपालमा उत्पादन भएका सामानहरूलाई विश्व सामुलाई चाहिँ प्रस्तुत गर्न चाहिँ सकोस् भन्ने हिसाबमा चाहिँ यो मेलामा हाम्रो सहभागी रहेको छ।
अहिले हामी मोडर्न वर्ल्डमा छौँ, त्यसै गरी पुरानो कुरा गर्ने भयो भने नेपालको यही हस्तकला, मूर्तिकलाहरू छ, होइन? मोडर्न वर्ल्डमा केही प्रभाव परेको छ कि कतिको माग बढ्छ होला, माग छ होला
यसमा? यस्तो छ, तपाईँको हस्तकला सामान भनेपछि हातले बनाउने भयो। जुन चाहिँ हातले बनाउँदाखेरिको सामानहरूको त्यसको भ्यालु, त्यसको चाहिँ समय र त्यसमा चाहिँ जुन सिप र कला, त्यसमा चाहिँ क्रिएटिभिटीहरू इन्भल्भ हुन्छ, त्यो मेसिनबाट बनाउनेमा हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ जुन जति पनि अहिलेको जमाना अहिले चाहिँ विशेष गरी एआई पनि इन्भल्भ भएको छ, इ कमर्स इन्भल्भ भएको छ। अब हाम्रो लक्ष्य भनेको यी व्यापार व्यवसायहरूलाई विश्व सामु पस्किनलाई हामीले उहाँहरूलाई यो प्लेटफर्ममा ल्याउन आवश्यक छ। त्यसकारण हामीले ललितपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट चाहिँ कल्चर एन्ड कमर्स भनेर चाहिँ हामीले चाहिँ नारा नै दिएका छौँ। जति पनि यहाँ चाहिँ सामानहरू उत्पादन हुन्छ, हाम्रो धर्म संस्कृति संस्कार जनजीवनमा आधारित भएर चाहिँ उत्पादनहरू हुन्छ। ती धर्म संस्कृतिमा आधार भएका सामानहरूलाई हामीले कमर्समा जोड्न सक्यौँ भनेदेखि, यसलाई भ्यालु एड गर्न सक्यौँ भनेदेखि यसको बजारीकरणको सम्भावना पनि छ। त्यो सँगसँगै अहिले इ कमर्समा तपाईँहरू देख्न सक्नुहुन्छ, उद्योग वाणिज्य सङ्घ जस्तो सङ्घ संस्थाहरूले यसलाई चाहिँ प्रवद्र्धन गर्नलाई विशेष गरी इ कमर्समा चाहिँ जोडिन आवश्यक छ र हामीले विभिन्न व्यवसायहरूलाई तालिमहरू पनि दिइरहेछौँ र तालिम गर्ने क्रममा उहाँहरूलाई तालिम सँगसँगै यस विषयमा अहिले नयाँ युगमा आएको एआईसँग को प्रयोग गरेर अहिले त्यसमा पनि ह्यान्डिक्राफ्टमा पनि यो 3D मेसिनहरू आएको छ, अथवा मेसिनबाट पनि सामानहरू बनिन्छ। त्यो मेसिनबाट सामान बनिँदै गर्दाखेरि पनि त त्यसको भ्यालु र हातले बनाएको भ्यालुहरू आवश्यक छ। त्यसले गर्दाखेरि यो सामानहरू बनाउने मात्र होइन, यसलाई चाहिँ हामीले बजारीकरणको आवश्यकता भएको कारणले बजारीकरणको लागि अब उद्योग वाणिज्य सङ्घ त छँदैछ, यसमा चाहिँ राज्य पक्षले पनि यसमा विशेष गरी नेपाललाई प्रवद्र्धन गर्न यस्ता जति पनि यहाँ उत्पादन हुने हस्तकला जन्य सामान र स्थानीय महिला उद्यमी लगायत चाहिँ विभिन्न जात जातिहरूले उत्पादन गर्ने सामानहरूलाई कल्चर र कमर्ससँग लिङ्क गर्ने भोलि हामीले नेपाल सरकारबाटै हाम्रो बजारीकरणलाई टेवा दिन सक्यो भनेदेखि हाम्रो नेपाली सामानहरूको बजारीकरण संसारभरि सम्भव छ।
हजुर, भनेपछि अन्त्यमा सरकारले चाहिँ अब यस्तो स्थानीय उत्पादनहरूलाई प्राथमिकतामा राख्न अनि यस्तो हस्तकला कला संस्कृतिहरूलाई जोगाउन चाहिँ अब सरकारले चाहिँ के गर्न पर्ला?
विशेष गरी अब अहिलेको सन्दर्भमा विशेष धातु मूर्ति जन्य सामानमा सुन चाँदी मेटलहरू धेरै प्रयोग हुन्छन्। त्यसमा चाहिँ अब अहिलेको यो जुन चाहिँ यो सुन चाँदी लगायत अन्य सामानको धातुहरूको मूर्ति बनाउँदाखेरि चाहिँ यसको मूल्य एकदमै वृद्धि भएको अवस्थामा सरकारबाट यसमा चाहिँ यस्ता कलाकारहरूलाई सामानहरू सहज रूपमा उपलब्ध गराउने, जस्तै ढुङ्गाको मूर्ति बनाउनेहरूलाई चाहिँ नेपालमा ढुङ्गाको धेरै खानीहरू छन्, यसलाई चाहिँ सहज रूपमा चाहिँ ढुङ्गा उपलब्ध गराउने पोलिसीहरू बनाइदिने र सँगसँगै यो चीन र भारतसँग कम्पिट गर्नलाई चाहिँ बजारीकरणमा चाहिँ नेपाली व्यापारीहरूलाई सहुलियत प्रदान गरिदिने पोलिसीहरू ल्याएको खण्डमा चाहिँ हाम्रा उत्पादनहरूले बजार पाउने सक्छन् र भोलि हाम्रा बजार व्यवसायहरू राम्रो भयो भनेदेखि नेपालको अर्थतन्त्रमा झन् झनै ठुलो योगदान निजी क्षेत्रको छ। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण उहाँहरूले पोलिसी रूपमा एउटा सहजीकरण गरिदिएको खण्डमा चाहिँ नीतिगत रूपमा चाहिँ सम्बोधन गर्यो भने चाहिँ हाम्रो नेपालको बजारीकरणको समस्या चाहिँ समाधान हुनेछ।
नमस्ते, शोभा घिमिरे।
हजुरको नाम? हजुर, यो बिजनेस एक्सपो 2026मा सहभागी हुनुभएको छ, के के गर्नुभयो?
हामीले चाहिँ अब यो बिजनेस एक्सपो काठमाडौँको 4 दिनको जुन मेला को चिठी चाहिँ हाम्रो उद्यमी घरलाई पनि आएको थियो। अनि हामीले चाहिँ अब यहाँ प्रचार पनि गर्ने अनि अलिअलि यसो किन्नुभयो भने बिजनेस पनि गर्ने हिसाबले राखेका छौँ।
यो व्यवसाय गरिरहँदा हजुरले कस्तो फाइदा चाहिँ पाउनु भएको छ?
हामीले चाहिँ अब उद्यमी घर हाम्रो साडो बाटो ललितपुरमा नेपालको झन्डै 65 जिल्लाका नेपाली हस्तकलाका डोका डाला नाम्ला ठेकी ढकीदेखि लिएर होइन नेपालमा जति पनि हातबाट बनेका हस्तकलाका सामानहरू छ सबै बेचबिखन गरिरहेछौँ। जस नेपालीहरूले पनि अहिले नेपालीपनहरूलाई माया गर्दै हुनुहुन्छ, विदेशमा पनि जान्छ, राम्रै छ।
हजुरले जस्तो स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन चाहिँ कस्तो यो महोत्सवले चाहिँ कस्तो भूमिका खेल्छ होला स्थानीय उत्पादनलाई प्रवद्र्धन गर्न?
अब स्थानीय जुन स्थानीय उत्पादनहरू जस्तो चन्द्रगिरीबाट महिला समूह आउनु भएको छ, नागार्जुनबाट महिला समूह आउनु भएको छ, हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँको समूहहरू आउनु भएको छ दिदीबहिनीहरू। अनि अब यहाँ त धेरैजना यो स्टलमा धेरैजना भिजिट गर्न आउनुहुन्छ नि त, उहाँहरूलाई हामी ब्रोसर दिन्छौँ, हाम्रो सामान देखाउँछौँ, हामीले हाम्रो बारेमा जानकारी दिन्छौँ अनि बेचबिखन गर्छौँ, राम्रै हुन्छ होला।
हजुरको स्टलमा चाहिँ के के सामग्री हजुरहरूले देखाउनु भएको छ?
हाम्रोमा चाहिँ अब अहिले हजुरहरूले देख्न सक्नुहुन्छ ढाकाको सल, काश्मिरी सल, ढाकाको कुर्ता सुरुवाल, अनि यो गाँजाबाट अहिले एकदमै चर्चित छ नि त होइन, गाँजाबाट हाम्रो टी सर्टहरू अनि सक्सहरू अनि त्यो पछाडि हाम्रो कपडाहरू, यो सबै हामीसँग यो जति पनि देख्नु भएको छ यो सबै स्टलमा हाम्रो छ।
हजुर, भनेपछि अब यस्तै स्थानीय उत्पादनलाई प्रवद्र्धन गर्न चाहिँ नेपाल सरकारले चाहिँ हजुरलाई केही गरोस् भन्ने अपेक्षा गर्नुहुन्छ?
अलिकति स्थानीय स्रोत साधनमा चाहिँ नेपाल सरकारको अलिक ध्यान कम गएको हो कि जस्तो लाग्छ, जसले गर्दा एउटै हातमा 10वटा सिप भएर पनि आज दिदीबहिनीहरू बेरोजगार हुनुभएको छ। अलिकति नीति नियममा नै यो उद्यमीहरूलाई चाहिँ नीति नियमै सरकारको नीति नियममा नै राखेर अगाडि बढायो भने चाहिँ अझ धेरै देशमा चाहिँ आर्थिक समृद्धि, आर्थिक क्रान्ति आउनलाई चाहिँ बेर लाग्दैन।
हजुर, हस्, धन्यवाद। नमस्ते सर, हजुरको परिचय?
नमस्ते, म आरके भण्डारी, म एक कम्पनीको चाहिँ काठमाडौँ इन्चार्ज म्यानेजर आरके भण्डारी।
हजुर, यो बिजनेस एक्सपो 2026मा सहभागी हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ?
धेरै हामी एक्साइटेड छौँ। हाम्रो फुड एन्ड फेस्टिभलको कार्यक्रम हो। यसमा हामी त बेभरेज नेपालको नम्बर 1 कम्पनी ड्रुक कम्पनीको हामी रिजल्ट टाँसी इन्डस्ट्रिज इटरी सुनसरीमा छ। हाम्रो धेरै भेराइटीहरू छ, 208वटा भेराइटी छ एराउन्ड, जुस, जाम, सस। र हामी यो फुड एन्ड बेभरेजमा हामी एराउन्ड एक नम्बरमै पर्छौँ होला। 80% हाम्रो यसमा चाहिँ ऊ छ, सहभागी छौँ हामी यसमा चाहिँ।
हजुरले यो स्थानीय उत्पादन होइन त?
बिल्कुल स्थानीय उत्पादन, नपुगेको सामान हामी अलिअलि इम्पोर्ट पनि गर्छौँ।
स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन चाहिँ के कस्ता चुनौतीहरू चाहिँ तपाईँले?
अब चुनौती, म्याक्सिमम् चुनौती त मलाई थाहा हुन्न, म सेल्स एन्ड मार्केटिङको हो। त्यही पनि अब फ्याक्ट्रीको लागि चाहिने सामानहरू भएन भने त हामीलाई गाह्रै पर्छ होइन। हामीलाई ट्रान्सपोर्टेसन भयो, किसानहरूलाई अब एउटा फेसिलिटी दिएर होइन, ग्रो जस्तै अकबरे खोर्सानी भयो, हामीले यहीँ किन्न पायौँ भने राम्रो हुन्छ। कति हामीले बाहिरबाट मगाउनुपर्छ। टमाटर भयो, टमाटरको हाम्रो सस बनाउँछौँ होइन, जुसका आइटमहरू भयो। अलिकति चुनौती चाहिँ छ, सरकारले राम्रो गरे राम्रो हुन्छ।
यो जुस अनि हजुरको प्रोडक्टहरूमा चाहिँ अरूभन्दा विशेषता चाहिँ के के रहेको छ?
हाम्रो अरूभन्दा हामी एक त हाम्रो 35-36 वर्ष अगाडिको पुरानो कम्पनी हो यो, स्वदेशी कम्पनी हो होइन। स्वदेशी भन्दा पनि एउटा हाम्रो कोलाबोरेसन छ, भुटान फ्रुटसँग कोलाबोरेसन हो, तर स्वदेशी नै हो हाम्रो चाहिँ उत्पादन यहीँ बन्छ। तर अब हामी अरूभन्दा अलिक भिन्नता छ, रुचाएका छन् कस्टमरले होइन। यसमा त अब हजुरले खाएरै थाहा पाउनुहुन्छ।
भनेपछि हजुर जस्तो स्थानीय उत्पादनकर्ताहरूलाई चाहिँ सरकारले के कस्तो चाहिँ सपोर्ट गरिदिए हुन्थ्यो भनेर अपेक्षा छ?
अब सपोर्ट त हामीलाई गर्नै पर्छ होला, किन गरी पनि गर्नुभएको होला, स्थानीय सरकारले गरेको पनि छ अलिअलि होइन। अब एउटा कुरो चाहिँ के ट्रान्सपोर्टेसन भयो होइन, अलि हाम्रो यसमा ट्रान्सपोर्टेसन भयो, रोडहरू भए, कि सबैभन्दा सहयोग चाहिँ गर्नुपर्ने किसानलाई हो। किसानकोले नै उत्पादन गरेन भने हामीलाई कसरी दिन्छन् होइन। किसानलाई चाहिँ अलिक सपोर्ट गरिदिए राम्रो हुन्छ।
हजुर, अन्त्यमा यसले पर्यटन प्रवर्धनलाई पनि स्थानीय उत्पादनको बारेमा कसरी हजुरहरूले झल्काउनुहुन्छ अनि यसले चाहिँ पर्यटन प्रवर्धनमा कस्तो प्रभाव पर्ला होला?
अब पर्यटन प्रवर्धनमा हाम्रो धेरै इफेक्ट गर्छ हाम्रोले, किनभने हाम्रो होटल 5 स्टार होटल, 2 स्टार, 3 स्टारमा हाम्रै सामान जान्छ, बाहिरबाट ल्याउनु पर्दैन, किन हामी 5 स्टारमा दिने क्षमताका सामानहरू बनाएका छौँ हामीले। त्यस कारण हामीले धेरै टुरिस्टहरूको लागि पनि हामीले ठाउँ ठाउँमा क्याम्पहरू पनि एक दुई ठाउँ गरेका थियौँ पहिला पोखरातिर हामीले होइन। यसमा हामीले सहयोग गरेकै छौँ।
अन्त्यमा अब हामीले देख्न सक्छौँ धेरै नेपालीहरू विदेश जाने गर्छन् होइन, तर तपाईँहरूले नै एक एक्जाम्पल हुनुहुन्छ, विदेश नगइकन आफ्नै नेपालमा बसेर स्थानीय उत्पादन गरिरहनु भएको छ। केही सन्देश दिनुहुन्छ?
अब यस्तो छ, अब हाम्रो देशमा गरे पनि राम्रै छ। हामीले पनि अब सानै स्केलबाट गरेको हो यो होइन। हाम्रो मालिकहरूले सानै स्केलबाट सुरु गरेर अहिले हामी पनि ह्युजमा छौँ। सानो गर्दाखेरि पनि हुन्छ, तर गर्नु पर्यो, आफूले भित्रबाट निकाल्नु पर्यो कि हामीले गर्छौँ भनेर, त्यसमा गर्दाखेरि हुन्छ।
हजुर, धन्यवाद, धन्यवाद, thank you.
नमस्ते, मेरो नाम चाहिँ कृपा तन्दुकार, म चाहिँ आर्क्स फुडको कन्टेन्ट क्रिएटर हो।
हजुरको परिचय? हजुर, यो बिजनेस एक्सपोमा सहभागी हुनु पाउँदा कस्तो लागिरहेको छ?
एकदमै हृदयदेखि नै एकदमै खुसी लागेको छ, यस्तो ठाउँमा पनि पार्टिसिपेट हुन पायौँ भनेर। So I'm so happy. Even arcs फुडको टिम पनि एकदमै ह्याप्पी हुनुहुन्छ।
हजुरले यो आर्क्स फुड चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो, के के गर्नुभयो, के के चुनौतीहरू आइपऱ्यो होला?
फर्स्टमा अब बिजनेस स्टार्ट गर्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो त भइहाल्छ, तर कस्टमरहरूले चाहिँ एकदम मन पराइदिनु भयो हाम्रो प्रडक्ट्सहरूलाई। त्यही उहाँहरूको मायाकै कारणले चाहिँ अहिले हाम्रो प्रडक्टहरू यसरी हाई रेन्जमा पुगिरहेको छ। इभन हामीले अहिले सामानहरू छिटो छिटो पुऱ्याउन सकिरहेको छैनौँ, तर अब हामी बिस्तारै we will do that.
यो स्टलमा चाहिँ हजुरले के के सामग्रीहरू चाहिँ राख्नुभएको?
सो हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कोदोको मकैको प्रडक्ट्सहरू भयो, जुन चाहिँ हेल्दी प्रडक्ट्स। अहिले सबैजना हेल्थ कन्सियस हुनुहुन्छ, त्यही कारणले चाहिँ हामीले त्यही भएर बनाएको छौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ सुगर फ्री, यसमा चाहिँ हाम्रो 0% मैदा छ। हाम्रो मैदा नमिसाएको बिस्किट भनिन्छ, यसमा चाहिँ चक्की आँटा छ नि त, सो हेल्थको लागि एकदम बेस्ट हुन्छ। सो हजुरहरूले पनि हेरिरहनु भएको छ, प्लिज ट्राई आर्क्स फुडको हेल्दी प्रडक्ट्सहरू। त्यसै गरिकन चाहिँ हाम्रो लग्जरी चक्लेट क्रिमर छ अनि म्याक कफीहरू पनि छ।
हजुरले यो स्थानीय उत्पादनकर्ता पनि हुनुहुन्छ र यहाँ सहभागी हुनुहुन्छ भनेपछि यो यस्तो महोत्सवले चाहिँ हजुरहरूको प्रोडक्ट्सहरूलाई अझै राम्रो बनाउन चाहिँ यो महोत्सवले कतिको भूमिका खेल्ला?
मलाई जहाँसम्म लाग्छ राम्रै खेल्छ होला, किनकि धेरै जसो यो प्रडक्ट धेरैजनालाई थाहा छैन भनौँ न। कतिपयले चाहिँ सोसियल मिडियाको थ्रुबाट थाहा पायो भने चाहिँ कोही यता घुम्न आउँदाखेरि प्रडक्ट्सहरूको यसो थाहा पाउँदाखेरि चाहिँ ए यो पनि रहेछ है, कोदोको पनि बिस्किट कुकिज हुन्छ भन्ने चाहिँ भएको छ। सो त्यसै गरी मकै मह राम्रो भयो भनौँ न। Peoples are getting so educated अहिलेको जेनेरेसनमा, इभन अहिले देख्दाखेरि पनि उहाँहरू ह्याप्पी छ। सो राम्रो भइरहेछ फ्युचरको लागि।
अन्त्यमा चाहिँ अब हजुर जस्तो देशमै बसेर काम गरिरहनु भएको छ, तर हाम्रो नेपालमा चाहिँ धेरै विदेशिएका छन्, तपाईँबाट केही सन्देश जान्छ कि?
नेपालमै यति धेरै ओरिजिनल फुड्सहरू छ, कोदो, फापर होइन, त्यसकै तपाईँले अब हेल्दी स्न्याक्सहरू बनाउनु होला, अझै राम्रो हुन्छ। बाहिर गएर काम गर्नु भन्दाखेरि पनि नेपालमै बसेर तपाईँले केही गर्न सक्नुहुन्छ। सो बाहिरै जानुपर्छ भन्ने छैन, तर नेपालमा पनि हजुरले सानो बिजनेस अब नेपाल पहिला पुरानो पुरानो पहिला पहिलाको जेनेरेसनको वर्कहरू जुन जुन छ नि, त्यसलाई नै हजुरले युटिलाइज गर्नुभयो भने it will be very good.
धन्यवाद। Thank you. नमस्ते, हजुरको नाम?
नमस्ते, सीता श्रेष्ठ।
यो बिजनेस एक्सपोमा हजुर पनि एक सहभागी हुनुहुन्छ होइन, हजुरले चाहिँ आफ्नो स्टलमा के के राख्नु भएको छ होला?
यो चाहिँ हाम्रो धुपहरू हो, बाटेको धुपहरू छ, कोन धुप छ, स्टिक धुप छ अनि टिबेटियन इन्सेन्स छ। यसमा चाहिँ हाम्रो डिफ्रेन्ट फ्रेग्रेन्समा हुन्छ। यो चाहिँ हाम्रो जस्ट टेम्पलमा चढाएको फुललाई चाहिँ रिसाइकल गरेर बनाएको धुपहरू हो। यसमा चाहिँ केमिकलहरू, आर्टिफिसियल पर्फ्युमहरू केही युज हुँदैन। डिफ्रेन्ट फ्रेग्रेन्समा छ हाम्रो यहाँ धुपहरू, डिफ्रेन्ट कलरमा छ अनि कोनको बट्टाहरू छ, कोन धुप छ, डिफ्रेन्ट फ्रेग्रेन्समै छ सबै कुराहरू।
कहिलेदेखि स्टार्ट गर्नुभयो होला यो?
यो चाहिँ 2018मा इस्टाब्लिस भएको थियो। सुरुमा गर्नुभएको चाहिँ उहाँले नै हो के, उहाँको हाम्रो ओनरको नाम चाहिँ सुषमा शर्मा हो। अनि
हजुर चाहिँ यहाँ सहभागी हुन पाउँदा चाहिँ कस्तो लागिरहेको छ? आफ्नो प्रोडक्ट्सहरू यहाँ ल्याउन पाउँदा कस्तो लागिरहेको?
एकदम खुसी लागिरहेको छ।
हजुर जसरी हजुरहरूले यो स्थानीय आफै बनाउनु भयो, उत्पादन गर्नुभयो होइन, त्यसै गरी अन्त्यमा चाहिँ अब हामीले देशमै बसेर नि केही काम गर्न सक्छौँ भनेर विदेश जाने मान्छेहरूलाई तपाईँले केही सन्देश दिन चाहनुहुन्छ?
नेपालमै बसेर हामीले आफ्नै, अब आफ्नै नभए नि धेरै कुराहरू छ नि त, यसलाई अब वेस्टेज जान नदिकन सस्टेनेबल इन्भाइरोमेन्ट बनाउन पनि सकिन्छ होइन। जोइन गरेर अब यस्तै कुराहरू नयाँ नयाँ कुराहरू इस्टाब्लिस गर्न सकिन्छ, त्यसमै काम गर्न सकिन्छ, त्यति नै हो।
हस्, धन्यवाद। Thank you. नमस्ते, हजुरको परिचय?
हजुर हस्, नमस्ते। म इन्दिरा राई हजुर। यो गाउँ सहर सामूहिक महिला उद्यमको एकजना सदस्य म। यो चाहिँ हामी 5जना महिलाहरू मिलेर सञ्चालन गर्दै आएका छौँ। अनि यो चाहिँ हाम्रो अहिले पसल चाहिँ बिक्री कक्ष चाहिँ सातो बाटोमा छ हजुर।
कहिलेदेखि सुरु गर्नुभयो हजुरले व्यवसाय?
यो खालको यो अर्ग्यानिक कलेक्सन र बिक्री वितरण चाहिँ हामीले अलि अगाडिबाटै गर्दै आएका थियौँ होइन, तर अनलाइन घरबाट गर्दै थियौँ। अनि सबैजना साथीहरू मिलेर बिक्री कक्ष नै राखेर स्टार्ट गरेको चाहिँ गएको साउनबाट हजुर।
भनेपछि हजुरले यो स्टलमा चाहिँ के के राख्नु भएको छ नि आफ्नो?
हजुर, यसमा चाहिँ खास गरिकन हामीले जुम्ला, मुगु, बझाङ होइन, अनि त्यसपछि यता आएर ओखलढुङ्गा, सङ्खुवासभा, खोटाङ, भोजपुर, इलाम, पाँचथर, ताप्लेजुङ तिरको उत्पादनहरू हामीले कलेक्सन गर्छौँ। खास गरी अर्ग्यानिक होइन, गाउँघरमा उत्पादन भएको उत्पादनहरू चाहिँ कलेक्सन गर्छौँ। अनि त्यसलाई केलाउने, ग्रेडिङ गर्ने, सुकाउने, प्याकेजिङ गर्ने गरेर हामीले बिक्री कक्षमा राख्छौँ।
अनि त्यसपछि अरू कुराहरू चाहिँ हामीले केही कुराहरू चाहिँ आफूले उत्पादन गर्छौँ। जस्तै यो तितेपातीको हर्बल साबुन छ होइन, यो तितेपाती हर्बल साबुन भयो, यो निमको पातको हर्बल साबुन भयो, त्यसै गरेर यो चुत्रोको जराको जडीबुटी होइन, यसको हर्बल साबुन भयो, त्यसै गरेर हजुरको यो एलोभेरा होइन, यो हर्बल साबुन भयो। यस्तो साबुनहरू चाहिँ हामी आफैले पनि ग्रुपले उत्पादन गर्छौँ। अनि उत्पादन गरेर यो राम्रो बिक्री पनि अहिले एकदमै मार्केट पनि लिइराखेको छ हजुर यो। अनि त्यसै गरेर अर्को चाहिँ यो किवी फ्रुटको चाहिँ यसको पाउँ बनाउँछौँ, यो पनि हामीले आफैले उत्पादन गर्छौँ। यसको पनि राम्रो बिक्री र टेस्ट पनि राम्रो छ, मन पराउनु भएको छ। अनि त्यसै गरी यो अमलाको क्यान्डी होइन, यो पनि हामीले ह्यान्डमेड हामी आफैले तयार गर्छौँ। अनि यसको पनि एकदम एकचोटि टेस्ट गरेको सबैले किनेर लानुहुन्छ, अनि त्यसपछि रिपिट पनि गर्नुहुन्छ। यो हजुरले पनि टेस्ट गर्नु भने पक्कै किन्नुहुन्छ हजुर, राम्रो छ एकदमै यस्तो। अनि त्यसै गरी यो लड्डु, यो तिलको लड्डु, यो हामीले उत्पादन गर्छौँ हाम्रै ग्रुपले होइन। यो तिललाई केलाएर धोएर पखालेर एउटा पनि बालुवा आउँदैन है। त्यसै गरी यो कागतीको ड्राइड लेमन होइन, यो हाम्रो फर्स्ट ट्राई हो। यो चाहिँ बिहान तातो पानी अथवा टी, यो चाहिँ रातो चिया खानेले चाहिँ एउटा स्लाइस राखेर खाने, आरामले कागती खोजिराख्नु परेन, त्यति सजिलो आइटम छ। अनि यो मस्यौरा हजुर, यो मस्यौरा पनि हाम्रो ग्रुपले आफैले तयार गर्छौँ। त्यस्तै गरी यो मस्यौरा धेरै खालको छ, कर्कलो र मासको, अनि आलुको, त्यसमा लसुनको पातको, प्याजको पात मिक्स गरेको होइन, हो यस्तो खालको धेरैवटा भेराइटी। अनि यो जुम्ली जौको, कालो जुम्ली जौको सातु, यो पनि हामी आफैले उत्पादन गर्छौँ। त्यसै गरी यहाँ जुम्ली मकैको सातु, यो जुम्ली मकै चाहिँ यहीँ छ हजुरको अगाडि नै। यो चाहिँ जुम्लामा 9 महिना लाग्छ हजुर यो मकै फल्न होइन। हो यस्तो मकैको चाहिँ यो सातु हामीले आफैले तयार गर्छौँ। त्यसै गरी जुम्लाबाटै ल्याएको जौको चाहिँ हामी यसरी जौको च्याख्ला बनाउँछौँ होइन। यस्तो खालको धेरै उत्पादनहरू छ। अर्को चाहिँ हाम्रो स्पेसल किराँती फुड आइटम छ, किनामा भन्ने भटमासको बनाउँछौँ, त्यो पनि हामी आफैले उत्पादन गर्छौँ। अनि यसरी महिलाहरूले आफूले घर घरमा बसेर उत्पादन गर्छौँ, अनि बिक्री कक्षमा पनि ल्याउँछौँ। अनि त्यस पछाडि अरू चाहिँ यो चाहिँ हजुरको यहाँनिर यो हनीको प्रडक्ट देख्नुहुन्छ, यो हनी सप हो। यो चाहिँ माउन्टेन बी हनी कन्सर्न चाहिँ हाम्रो यो 5जना हाम्रो पार्टनर मध्ये एकजना साथी चाहिँ उहाँ हो। अनि उहाँको चाहिँ चितवनमा उत्पादन छ, फार्म पनि छ। अनि यहाँ धापाखेलमा पनि उहाँको ट्रेनिङ सेन्टर र उहाँको फार्म पनि छ। अनि त्यहाँ उत्पादन हुन्छ र हामीले यो पनि एकदमै धेरै बिक्री गर्दै आएका छौँ हजुर।
हजुरले धेरै प्रोडक्ट देखाउनु भयो स्थानीय उत्पादन भएका, त्यही माथि हुम्ला जुम्ला जुन विकट जिल्ला मानिन्छ त्यहाँबाट नै प्रोडक्ट बनाउन पाउँदा, अनि यो महोत्सवले चाहिँ तपाईँहरू जस्तो स्थानीय उत्पादन गर्ने मानिसहरूलाई चाहिँ यो महोत्सवले कस्तो भूमिका खेल्छ होला?
एकदम यो चाहिँ मार्केटिङ गर्ने, मार्केट लिङ्केज अहिले नै हजुरको अगाडि नै कतिजना अरू व्यापारीहरू आएर फोन नम्बर दिने होइन, भिजिटिङ कार्ड दिने, अनि फल्ना ठाउँमा हाम्रो चाहिँ हाट बजार लाग्छ त्यहाँ आउनुहोस् भनेर उहाँहरूले जानकारी गराउनु भयो। यो खालको चाहिँ मार्केट लिङ्केजको काम चाहिँ होइन, खास गरिकन बजारसँग जोडिने कुरामा चाहिँ यो जति हामीले उत्पादनको कुरा गऱ्यौँ अहिले यो बजार नपाएर गाउँघरमा महिलाहरूले अथवा कृषकहरूले उहाँहरूको उत्पादन बिकिराखेको छैन होइन। अब हामीले पनि ल्यायौँ, हामीले ल्याएको कुरालाई पनि अब मार्केटिङ गर्ने अथवा मार्केटिङ प्लेटफर्मको लागि चाहिँ बजारीकरण गर्नलाई चाहिँ यो खालको महोत्सवले चाहिँ एकदमै सहयोग पुग्छ होइन। अनि हामी चाहिँ यो महोत्सव आयोजना गर्ने आयोजक टिमलाई अथवा आयोजकलाई एकदमै धेरै हाम्रो तर्फबाट गाउँ सहर सामूहिक महिला उद्यमको तर्फबाट एकदम हार्दिक धन्यवाद दिन्छु यो प्लेटफर्म दिनुभएकोमा। र हामीले यसरी अब आजबाट सुरु भयो, 4 दिनसम्ममा हामीले एकदमै धेरै मार्केटिङ नेटवर्कको लागि चाहिँ हामीले यो ठाउँ पाएका छौँ। एकदमै हामी खुसी छौँ हजुर, धन्यवाद।
भनेपछि अन्त्यमा चाहिँ अब हजुर जस्तो स्थानीय उत्पादनकर्ताहरूलाई चाहिँ सरकारले केही सहयोग गर्दै हुन्थ्यो भने केही अपेक्षा छ?
हजुर, खास गरिकन हामी महिलाहरूले गरिरहेको उद्यम भएको भएर अब काठमाडौँमा यसै पनि यो सटरहरू बिक्री कक्ष राख्ने सटर चाहिँ एकदमै महँगो पर्छ। अनि हामीलाई चाहिँ अब आयोजकहरूले उद्योग वाणिज्य सङ्घले, च्याम्बरले अथवा महानगरपालिका नगरपालिकाहरूले अथवा अरू सरोकारवाला निकायहरूले चाहिँ हामीलाई खास गरिकन अलिकति सहुलियत दरमा यो पसल राख्ने स्थान चाहिँ त्यो व्यवस्था भयो भने साह्रै राम्रो हुन्थ्यो भन्ने लाग्छ। अहिले हामीलाई खड्केको कुरा अनि यो खालको अनि बजार अथवा यो खालको बिक्री व्यवस्थापन गर्ने ठाउँहरू चाहिँ बेला बेलामा यसरी जानकारी भयो भने त्यहाँ लान सकियो भने हाम्रो प्रचार प्रसारमा एकदमै सहयोग पुग्छ। हामीलाई त सहयोग पुग्छ पुग्छ, हामी महिलाहरू त रोजगारी भयौँ भयौँ, योसँग जोडेका थुप्रै अरू महिलाहरू, अरू दिदीबहिनीहरू पनि रोजगारी छन्। अब हजुरको यो माउन्टेन बी कन्सर्नको यो उद्योगसँग 500 जना चेपाङ समुदाय समेत गरेर 500 जना मौरी पालन गर्ने उद्यमीहरू जोडिएका छन् होइन। त्यसै गरेर अब यो जति हामीले अहिले कुरा गऱ्यौँ यो सबै किसानहरू र महिलाहरूको उहाँहरूको पनि बिक्री हुने भएको भएर उहाँहरूको पनि हातमा पैसा पुग्ने भएको भएर अनि हामीले ठाउँ पाउँदा उहाँहरूलाई समेत सहयोग हुन्छ। त्यो भएर यो खालको कुरामा चाहिँ सम्बन्धित निकायले, सरकारी निकायहरूले सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ। हजुरहरू मिडियाले पनि एकदमै प्रचार प्रसार गरिदिनुहुन्छ, यसका लागि एकदमै हामी आभारी छौँ। हजुर।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते नमस्ते हजुर। म सूर्यतेज शाक्य। मेरो घरेलु हस्तकला केन्द्र भनेर न्यु रोड, काठमाडौँ न्यु रोडमा चाहिँ एउटा सोभिनियर सप छ र म विशेष गरी चाहिँ नेपालमा अब आजकल चाइनाबाट चाहिँ विभिन्न सामानहरू टोकन अफ लभमा युज भइरहेछ, तर हामी चाहिँ नेपाली प्रडक्टहरूलाई नै बेस बनाएर चाहिँ नेपाली कला संस्कृतिलाई चाहिँ झल्काउने किसिमले चाहिँ मायाको चिन्हहरू उत्पादन गर्छौँ र विशेष गरी कसैको कस्टमाइजेसन गर्नु पर्यो भने नेपाली टच दिएर विदेशी सबैको फ्युजन गरेर चाहिँ हामी नयाँ सामान बनाएर चाहिँ हामी चाहिँ आइडियाजहरू क्रिएट गर्ने र बनाएर चाहिँ दिने गरेका छौँ।
हजुर, कहिलेदेखि सुरु गर्नुभयो यो काम?
अब काम सुरु गरेको त 27-28 वर्ष नै भयो होइन। अब न्यु रोडमा हामी बसेकै 25 वर्ष बढी भइसकेको छ र सेम ठाउँमा बसेर हामीले काम गरेको 25 वर्षभन्दा बढी नै भइसकेको छ।
हजुरको काम भनेको यो हस्तकलाहरूको बारे।
चाहिँ सब हाम्रो काम भनेको चाहिँ स्पेसली अब जसको चाहिँ बजारसम्म पहुँच छैन उहाँहरूको चाहिँ प्रडक्टलाई चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ अझ हामीले अझ व्यवस्थित कसरी गर्ने भनेर सिकाएर चाहिँ उहाँको प्रडक्टलाई उहाँलाई नै उत्पादन गरिदिएर उहाँसँग लिएर चाहिँ हामीले थोरै मार्जिन हालेर चाहिँ हामीले चाहिँ विश्व बजारसम्म पुर्याउने चाहिँ हामी कोसिस गरिरहेछौँ होइन। र विशेष गरी हामीले चाहिँ एकदम नेपाली प्रडक्टै फोकस गरिरहेछौँ कि मायाको चिन्हमा, नत्र चाइनाबाट अहिले चाइनाबाट पनि धेरै मायाको चिन्हहरू आउने गरेको छ र त्यसलाई चाहिँ रिप्लेस होस् भनेर चाहिँ गरिरहेछौँ। र अहिलेका दिनमा चाहिँ फेरि एकदम राम्रो डिमान्ड पनि बढेको छ, यो नेपाली हस्तकलाको सामान नै खोज्ने गरेकोले चाहिँ खुसी पनि लागेको छ यो काम गर्न पाएकोले होइन।
हजुर, यो अहिलेको मोडर्न वर्ल्डमा हस्तकला हराउँदै गएको छ कि छैन जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ अब यस्तो, अब पहिला भन्दा पनि अहिले टेक्नोलोजी भास्ट छ, मान्छेले धेरै कुराहरू खोज्छन् होइन, तर ह्यान्डिक्राफ्टले नै मिट गराउन चाहिँ सक्छ, किनकि कुनै एउटा चक्र हुँदो रहेछ कि सबै कुरा हराउँदै जाने फेरि बिस्तारै पुरानोतिर सबै ढल्किने, यो हरेक परिपाटीमा चलिरहेछ। र हाम्रो फिल्डमा पनि यस्तै भइरहेको छ। हस्तकला पहिला पहिला अब मान्छेले हस्तकला भन्थे, अहिले फेरि हस्तकला खोज्न थालेका छन् मान्छेले, किनकि चाइनिज देखेर वाक्क दिक्क। अब हाम्रो फेरि यस्तो विशेष महत्त्व पनि हुन्छ क्या तपाईँको, अब जस्तो यसमा एन्टिक भएर जाने, भोलिका दिनमा यो अझ बहुमूल्य हुने भएकोले गर्दाखेरि चाहिँ विशेष गरेर अहिले चाहिँ फेरि मान्छेहरूले चाहिँ ह्यान्डिक्राफ्टकै सामानहरू प्रडक्टहरू खोज्न थालेका छन्। त्यो हुनाले चाहिँ अहिले जे होस् राम्रै छ यो हस्तकलाको व्यापार।
हजुरले भनेको जस्तै यो सबै स्थानीय उत्पादन हो होइन, अनि विदेशबाट धेरै प्रोडक्टहरू आउँछन्, तर तपाईँले त्यसलाई होइन भनेर आफ्नै नेपालमा बसेर प्रोडक्ट बनाइरहनु भएको छ। केही सन्देश जाला त? विदेशमा धेरै विदेशीएका मान्छेहरू छन्, तपाईँ नेपालमा केही गर्न सकिन्छ भन्ने केही सन्देश?
नेपालमा त धेरै गर्न सकिन्छ दाइ, खालि अपर्च्युनिटी नभएको मात्र हो र त्यो क्रिएट गर्न जाने हो भने नेपाल जस्तो सजिलो ठाउँ चाहिँ छैन कि। अब राजनीतिक कुरा गर्ने हो भने चाहिँ बेग्लै कुरा हो, तर काम गर्छु भन्नेलाई यहाँ धेरै स्पेसहरू चाहिँ छ क्या, मेहनत गर्नु पऱ्यो। अब विदेश गएर हाम्रो नेपालीहरूको बानी गर्छ, विदेश गएर जे गर्न पनि तयार हुन्छ, 16-17 घन्टा काम गर्छ। अब नेपालमा बसेपछि 12 घन्टा काम गर्नु परेपछि धेरै गर्नु परे जस्तो हुन्छ, अलिकति त्यसले गर्दा पनि फरक पर्छ। अब विदेश जाने परिपाटी अब थोरै देशको व्यवस्थाले गर्दा पनि अलिकति गाह्रो त छ, तैपनि अब हेरौँ, अब चुनाव आउन लाग्छ, let's be hopeful, राम्रै होस्।
के के राख्नु भएको छ नि आफ्नो स्टलमा?
मैले अहिले मेरो पसलमा बेच्ने र मैले आफैले डिजाइन गरेर आएको, मैले बनाएको त होइन, फ्युजन गर्छु म धेरै कुराहरू, त्यही फ्युजन गरेको सामानहरू चाहिँ मैले होलसेल पनि गर्छु र त्यसको लागि चाहिँ यहाँ अब बिक्री भन्दा पनि यसो कन्ट्याक्टहरू बढोस् भनेर मैले यहाँ डिस्प्ले गरेको छु।
त्यसै गरी यो महोत्सवमा तपाईँ सहभागी हुन पाउँदा यस्तो महोत्सवले चाहिँ हजुरहरूको प्रोडक्ट देखिन्छ, त्यही भएर यो महोत्सवले कस्तो महत्त्वपूर्ण भूमिका खेल्ला?
महोत्सवले त धेरै राम्रै भूमिका खेल्छ, किनकि अब यो प्रचार प्रसार हुन्छ, यहाँ विभिन्न मान्छेहरू एकै ठाउँमा आउने वातावरण सिर्जना हुन्छ र यसले गर्दा चाहिँ राम्रै हुन्छ। यस्तो महोत्सव बेला मौका गरिराख्नुपर्छ र आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु म। यो महोत्सव जसले गर्नुभयो र मलाई विशेष गरी एउटा स्पेस दिएर चाहिँ बोलाउनु भएको थियो, उहाँहरूलाई चाहिँ म सम्झिन चाहन्छु। उज्जवल दाई, हाम्रो कर्पोरेटको वाणिज्य सङ्घको उज्जवल दाईहरू, हाम्रो सागर दाईहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
अन्त्यमा अब हजुर जस्तो स्थानीय उत्पादनकर्ताहरूलाई चाहिँ सरकारले केही सहयोग गरिदिए हुन्थ्यो भने केही अपेक्षा छ सरकारबाट?
अब अपेक्षा त धेरै छ, तर अब यो अपेक्षा भन्दा पनि अब यो तपाईँको एउटा अब अहिले धेरै वडा स्तरीय कामहरू राम्रै काम भइरहेछ। यहीँ पनि धेरै वडाको महिला दिदीबहिनीहरूले बनाएको सामानहरूलाई उहाँहरूले चाहिँ संयोजन गरेर यहाँ ल्याइदिनु भएको छ र यो यसको साथसाथै अब बाहिर लानेलाई अब विशेष अब करहरू ट्याक्सहरूलाई चाहिँ अलिकति ध्यानमा राखिदिनु दिएको खण्डमा चाहिँ पक्कै पनि राम्रो हुन्छ होइन। अब त्यहाँ यो कर सर जस्तै अब उद्यमीहरू हुन्छ भर्खर अब सानो जेरो लेभलबाट उनीहरूलाई अहिलेसम्म पनि ट्याक्स के हो कर के हो भन्ने थाहा छैन। अब स्थानीयलाई चाहिँ एउटा सर्टेन क्राइटेरियामा राखेर चाहिँ यति पैसा तिरे हुन्छ, यति कर तिरे पुग्छ भनेर यो झन्झटिलो नगराइकन ल काम गर्नुहोस् भनेको भए चाहिँ आफ्नै उत्पादन हुन्छ र बाहिर धेरै एक्सपोर्ट पनि हुन्छ भन्ने मलाई लागेको छ होइन। त्यो बारे चाहिँ अलिकति ध्यान दिनुभयो भने राम्रो हुनेछ।
हजुर, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म Navraj Lamichhane, Dinesh soap and household industry प्रालीको regional sales manager. म 5 वर्षदेखि चाहिँ यो कम्पनीमा कार्यरत छु। मैले चाहिँ हाम्रै देशमा उत्पादन गरेको दिनेश सोप, जुन हाम्रो कम्पनी चाहिँ धनगढीमा छ, धनगढीमा कम्पनी छ। हामीले नेपालभरि नै यसको बिजनेस गरिरहेको छौँ। हामी आज साबुन इन्डस्ट्रीमा क्वालिटीको हिसाबमा आज हामी फर्स्ट नै छौँ र साबुन लगभग लगभग तपाईँको 65वटा साबुन इन्डस्ट्रीहरू छन् नेपालमा। त्यसमा आज हामी हाम्रो चाहिँ कम्पनीको सेयर चाहिँ हामी दोस्रो अवस्थामा छौँ। अरू नेपालकोमा चाहिँ फर्स्टमा अरू एउटा कुनै कम्पनी हुनुहुन्छ, फर्स्ट कम्पनी पनि भनिदिउँ, हिमगिरीको धोनी फर्स्ट छ र सेकेन्ड आज हामी साबुन इन्डस्ट्रीमा सेकेन्ड छौँ है।
हजुर, भनेपछि तपाईँ यो बिजनेस एक्सपोमा सहभागी हुनुभएको छ, आफ्नो प्रोडक्टहरू यहाँ छ तपाईँहरूको होइन, यो यस्तो महोत्सवले चाहिँ कस्तो भूमिका खेल्छ होला हजुरको प्रोडक्टलाई त्यो राम्रो बनाउनु?
यो महोत्सवलाई चाहिँ हामीलाई आशा लाग्छ के छ भने कतिपय ठाउँमा हाम्रो च्यानल रिटेल च्यानलहरू पुग्न नसकेको ठाउँमा पनि कतिपय यहाँ चाहिँ भिजिटरहरू आउनुहुन्छ। त्यो भिजिटरहरूले चाहिँ हाम्रो यो प्रोडक्टको नाम देखेर अनि यसलाई चाहिँ अलिक अपग्रेड हुन्छ कि अब हाम्रो अन्त देखेर पनि ओहो यो प्रोडक्ट त मैले यहाँ देखेको थिएँ, यो प्रोडक्ट राम्रो छ भनेर अझै यसलाई चाहिँ प्रोडक्टलाई एक्सपेन्ड गर्नुहुन्छ कि भन्ने हेतुले चाहिँ हामीले यहाँ चाहिँ स्टल राखिरहेको छौँ।
हजुर, यो स्टलमा के के राख्नु भएको प्रोडक्टहरू?
हाम्रो कम्पनीले चाहिँ क्लिनिङको टोटली प्रोडक्ट प्रोडक्सन गर्छौँ। जस्तै हामी लन्ड्री सोपमा साबुन, अनि हाम्रो क्लिनिङमा hand wash, dish wash, glass cleaner, toilet cleaner, phenyl हाम्रो क्लिनिङको प्रोडक्टहरू भयो भने पाउडरमा हाम्रो washing machine powder, dash powder छ, जुन हामी अहिले नेपाली प्रोडक्टमा हामी जुन क्वालिटी नम्बर वानमा नै छौँ हामी वासिङ मेसिनको लागि चाहिँ। अहिले हामीले विशेष यसलाई चाहिँ हामीले अझै त्योभन्दा पनि अझै राम्रो प्रिमियम जुन ड्यास थियो त्योभन्दा पनि प्रिमियमको लागि चाहिँ हामीले एउटा चाहिँ अफर लगाएर 400 100 केजी 100 रुपियाँको 4 केजी जुन लिएर त्यसमा चाहिँ एउटा 125को ह्यान्डवास चाहिँ हामीले फ्री राखेर महोत्सवले चाहिँ अलिकति पोजिटिभ भाइब्स लिन्छ कि भनेर एउटा नयाँ अफर लाएर चाहिँ हामी आइरहेछौँ।
नेपालमा स्थानीय उत्पादन अलिक कमै देखिन्छ, जहाँबाट पनि विदेशबाट नै प्रोडक्टहरू आउने गरेको हुन्छ होइन, तर तपाईँहरूले भने आफ्नै आफ्नै देशमा बसेर प्रोडक्टहरू बनाइराख्नु भएको छ। के के चुनौतीहरू पनि आइपऱ्यो होला, कस्तो कस्तो भोग्नु पर्यो?
होइन, चुनौतीहरू त धेरै आइपर्छ। नेपाली प्रोडक्टलाई अलिकति हामी नेपाली भएर नै एक्सेप्ट नगरिरहेको अवस्था छ होइन। तर आज चाहिँ विदेशी सिकोहरू, विदेशी त्यो ऊहरूले चाहिँ अलिकति नेपाली प्रोडक्टलाई ब्याक गरिरहेछ। तर वास्तवमै हामी आज नेपाली प्रोडक्टमा हामी राम्रै छौँ र जुन चाहिँ मल्टिनेसनल कम्पनीले ल्याएको प्रोडक्टभन्दा हाम्रो क्वालिटी राम्रो नै छ। हामी गर्व
हजुर, भनेपछि हजुर जस्तो स्थानीय उत्पादनकर्तालाई चाहिँ अब सरकारबाट के अपेक्षा गर्नुभएको छ?
एकदम गरेका छौँ। सरकारबाट चाहिँ के अपेक्षा गरिरहेको छौँ भने जसरी हामी चाहिँ नेपालमा नै एउटा कम्पनी राखेर आफ्नो प्रोडक्टलाई नै हामी राम्रो बनाउँ, बजारीकरण गरौँ भनेर आइरहँदा नेपाल सरकारबाट अहिले भइरहेको जस्ता धेरै चुनौतीहरू हामीलाई छन्। हामी काम गर्ने केसमा जस्तै हामी डेलिभरी गर्ने केसदेखि लिएर हामी बजारीकरण गर्ने केसदेखि एउटा अफिस टाइमको मेन समस्या छ होइन। तपाईँको 9 बजेदेखि 11 बजेसम्म चाहिँ हाम्रो गाडीहरू चाहिँ सम्बन्धित ठाउँमा चाहिँ जहाँ हामीले डेलिभरी गर्नुपर्ने थियो त्यस्तो कुरा चाहिँ नरहिकन सहजीकरण गरेर गरिदिनुहुन्छ। गरिदियो भने अझै योभन्दा हामी राम्रो बिजनेस गर्न सक्छौँ भन्ने आशा राख अपेक्षा गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम सुभद्रा सङ्गत हो।
हजुर, हजुर पनि यो बिजनेस एक्सपोमा सहभागी हुनुहुन्छ, हजुरको स्टलमा के के चाहिँ छ होला?
मेरोमा चाहिँ स्पेसली सुदूरपश्चिमका रैथाने खानेकुराहरू छन् मेरोमा चाहिँ। अनि कति कुरा चाहिँ म आफै बनाउँछु भनेदेखि कतिपय चिज उताबाट चाहिँ म चाहिँ ल्याएर सेल गरिरहेको छु हजुर।
यो कसरी चाहिँ बनाउनु भयो, कसरी काम सुरु गर्नुभयो, यस्तो थोरै भन्नु।
यो चाहिँ मेरो खास गरेर चाहिँ यो चाहिँ रहरै रहरको काम हो यो, किनभने म अब काठमाडौँ जन्मेको मान्छे, हुर्केको मान्छे होइन। हामीलाई यो लोकल चिज, यो रैथाने चिज अब छ नि, हामीलाई लोकल स्वादहरू मनपर्छ, त्यही ल्याउने खाने क्रम गर्दा गर्दै चाहिँ यसरी नै मैले आफन्तहरूलाई दिएँ, खुवाएँ, चखाइसकेपछि उहाँहरूले चाहिँ त्यो मन पराए, यही काम गर्नु भनेर उहाँहरूकै प्रेरणाबाट मैले गरेको हजुर।
हजुर जस्तै हजुर एक स्थानीय उत्पादनकर्ता हुनुहुन्छ जुन नेपालमै बसेर बनाइरहनु भएको छ होइन, तर विदेशी नै क्रम पनि हाम्रो नेपालमा जारी नै छ भनेपछि नेपालमै बसेर केही काम गर्न सकिन्छ भने केही सन्देश दिनु?
अवश्य, म पनि एउटा पनि वैदेशिक रोजगारी म पनि बाहिर गएर आइसकेको मान्छे भएको हुनाले होइन, मैले चाहिँ मेरो अनुभवले म के बताउन चाहन्छु भन्दाखेरि चाहिँ विदेशको यो हाम्रो कमाइ, विदेशको यो रोजगार भनेको चाहिँ नि असार साउनको भेल जस्तो लाग्छ कि मलाई चाहिँ। एकचोटि स्वाट्ट गयो आयो सक्यो, त्यसपछि हामी पुनः यहीँ नै आएर फेरि केही न केही चाहिँ गर्नै पर्ने रहेछ कि विदेश गयो भन्दैमा हामीलाई चाहिँ त्यो चाहिँ जिन्दगीभरलाई नपुग्ने रहेछ होइन। मैले मेरो अनुभवले के छ, बरु थोरै होस् धेरै होस् होइन, बरु आफ्नै नेपालमा सानोतिनो गर्दै गएपछि बरु त्यसैबाट चाहिँ बरु केही न केही चाहिँ आफ्नो चाहिँ बन्ने रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ है हजुर।
त्यसै गरी हजुर जस्तो स्थानीय उत्पादनकर्ताहरूलाई चाहिँ सरकारबाट केही अपेक्षा गर्नुभएको छ, यो गरिदिए हुन्थ्यो भनेर?
हो छ नि, कति कुराहरू छ नि, आश लाग्छ नि हामीलाई होइन, के गर्दै हुन्थ्यो छ। सरकारले चाहिँ कस्तो भने एउटा सीमित मात्रामा मात्र गरिदिरहेको हुन्छ कि अरू कति कुराहरू हामीलाई थाहै छैन, कहाँबाट जाने कसरी जाने भन्ने कुराहरू थाहा छैन हामीलाई होइन। छैन त्यस्तो सरकारबाट हामीले चाहिँ के पनि हामीले पाएको चाहिँ छैन होइन। अब पाउनेहरूले त पाइरहेको हुन्छन्, जो अब राजनीति पहुँच भएको मान्छेहरू अब होइन, त्यस्तै छन्। हामीले चाहिँ अब खासै त्यसरी पाएको छ।
भनेपछि अन्त्यमा अब हजुर जस्तो स्थानीय उत्पादनहरूलाई चाहिँ अझै प्रवद्र्धन गर्न चाहिँ के के कुराको चाहिँ आवश्यक पर्ला अन्त्यमा?
मलाई चाहिँ पहिला सुरुमा चाहिँ हामीलाई सल्लाह सुझाव होइन, अनि हामीलाई अनि कसरी बजारीकरण होइन, अनि उपभोक्ताहरूको के खोज्छन् उनीहरूले, कस्तो खाले चाहिन्छन् भन्ने कुराहरू नै हामीलाई राम्रोसँग अझ पनि ज्ञान छैन कि हजुर। हो यो सम्बन्धी चाहिँ हामीलाई अब राम्रोसँग ज्ञान पाएदेखि चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते म्याम, मेरो नाम कमल खड्का।
हजुर, तपाईँ यो स्टलमा पनि हुनुहुन्छ, यो बिजनेस एक्सपोमा सहभागी हुनुहुन्छ होइन, कस्तो लागिरह?
मलाई त एकदम राम्रो लागिरहेछ। नयाँ नयाँ हामी जस्तो थुप्रैवटा कम्पनीहरू आउनु भएको छ, हामीलाई धेरैवटाको नलेज मिलिरहेछ।
हजुरले आफ्नो स्टलमा चाहिँ के के राख्नु भएको छ नि?
हाम्रो यो स्टल भनेको हाम्रो खासमा हामी एक्सपोर्ट गर्छौँ। यो 8-10वटा कम्पनी यो विदेश हामी सामान एक्सपोर्ट गर्छौँ। आफ्नै प्रोडक्ट हो यो हाम्रो यो सबै आफै उत्पादन गरेर हामीले प्रायः बाहिर पठाउने गरेका थियौँ। अहिले चाहिँ अब हामी यहीँ नेपालमा पनि बेच्नलाई हामीले आज यो एक्सपोमा ल्याएको हो।
कहिलेदेखि स्टार्ट गर्नुभयो अनि यो स्टार्ट गर्ने क्रममा, काम गर्ने क्रममा चुनौतीहरू पनि के के कति आइपऱ्यो होला?
यो स्टार्ट गरेको, हाम्रो कम्पनी स्टार्ट गरेको त लगभग 10-15 वर्ष जति भइसक्यो। मैले काम गरेको 8 वर्ष जति भयो। अब चुनौतीहरू धेरै छन्। अब यसमा अब बाहिर पठाउँदाखेरिको कुराहरूमा भयो, अब यो गुणस्तर भयो प्रोडक्टको होइन, अब डिएफटिक्युसीहरू सरकारसँग अब यो लगेर यो पर्मिसन लगेर मात्र अब सामान कुन सामान पठाउन मिल्ने कुन नमिल्ने भन्ने यस्तो हुन्छ। जे होस् अहिले राम्रै छ,
कस्टमरहरूले कस्तो कस्तो प्रतिक्रिया रेस्पोन्स दिइरहेका छन्?
कस्टमरहरूको फिडब्याक राम्रै छ अहिले। जे होस् हाम्रो यो प्रोडक्ट नेपाली गार्डन आफ्नै ब्रान्ड हो, हामी यसमा प्याकिङ गरेर अहिले मार्केटमा बेचिरहेछौँ। अहिले जे होस् राम्रै फिडब्याक छ कस्टमर।
हाम्रो नेपालको कुरा गर्नुपर्दाखेरि चाहिँ विदेशी प्रोडक्टहरू चाहिँ धेरै भित्रिरहेको हुन्छ होइन, तर कतिपय अवस्थामा नेपालीको आफैले स्थानीय उत्पादन गरेको प्रोडक्ट चाहिँ मन नपराएको हुन्छ। कस्तो लाइक तपाईँको चाहिँ के सन्देश जान्छ यसमा? तपाईँ पनि एक स्थानीय उत्पादनकर्ता हुनुहुन्छ होइन, भनेपछि तपाईँबाट के
अब यसमा भन्नुपर्दा प्रायः बाहिरको सामानहरू अलि सस्तो हुन्छ होइन, हाम्रो अब नेपालको अलिकति महँगो हुन्छ। अब प्याकेजिङहरू यताउतिमा अलिकति त्यति राम्रो नदेखेको कारणले गर्दा अलिकति त्यस्तो समस्या आउँछ। जे होस् अहिले राम्रै छ।
भनेपछि अब हाम्रो नेपालकै कुरा गर्नुपर्दा धेरै विदेशीएका छन् होइन, तर तपाईँ आफ्नै देशमा बसेर काम गरिरहनु भएको छ, एक स्थानीय उत्पादनकर्ता पनि हुनुहुन्छ, भनेपछि केही सन्देश जाला विदेशमा भन्दा यहीँ बसेर केही काम गर्न सकिन्छ भनेर?
यो गर्न सके त यसमा धेरै छ होइन, विदेशमा भन्दा यहीँ छ, किनभने आफ्नै अब प्रोडक्ट उत्पादन गरेर विदेशमा एक्सपोर्ट गरेर होइन, आफ्नो अब नेपालको सामान भनेर देश विदेशमा चिनाउँदा अब आफूलाई पनि गर्व लाग्छ होइन, त्यही नै हो।
भनेपछि अन्त्यमा तपाईँहरू जस्तो स्थानीय उत्पादनकर्ताहरूले चाहिँ अब सरकारले यो गरिदिए भए हामीलाई अझै सहज हुन्थ्यो भन्ने केही अपेक्षा छ?
सरकारले अब हाम्रै नेपाली प्रोडक्टलाई अलिकति प्राथमिकता दिएर होइन, बाहिर पठाउने सामानहरूमा अलिकति सहज गरिदियो भने हामीलाई राम्रो हुन्थ्यो होइन। सबै अब यो जस्तै यो सामानहरू बाहिरबाट आउने हो, जस्तै अब कुनै जुम्लाबाट आउँछ, कुनै कुनै बाहिर बाहिर जिल्लाहरूबाट आउँछ, त्यो सामान यहाँ काठमाडौँसम्म ल्याउनलाई व्यवस्था केही गरिदिएको भए, गोदामहरूको व्यवस्था अनि यो क्वालिटीको व्यवस्था गरिदिएको भए अझ राम्रो हुन्थ्यो हामी जस्तो।
धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम सुलभ कार्की हो। हामी प्रिमियम वाटर कम्पनी, नेपालको सबैभन्दा 100% नेचुरल मिनरल वाटरको कम्पनीबाट चाहिँ हामी यहाँ रिप्रेजेन्ट गरिरहेछौँ आज काठमाडौँ एक्सपोमा।
यो एक्सपोमा चाहिँ सहभागी हुनु पाउँदा कस्तो लागिरहेको?
मलाई एकदम खुसी लागिरहेछ। किन खुसी लागिरहेछ भने मैले आफ्नै देशमा जति पनि उत्पादन भइरहेको कुराहरू देख्न पाइरहेको छु। नयाँ नयाँ आइडियाहरू पनि हामीलाई क्लिक गरिरहेको छ। हामी एक लेभलको अन्टरप्रिनरसिप गरिरहेको मान्छे भएको भएर चाहिँ हामीले अहिले अन the market के भइरहेछ र हामीले फ्युचरिस्टिकमा चाहिँ के गर्न सक्छौँ भन्ने कुरा देख्न पाउँदा चाहिँ खुसी लागिरहेछ। हजुर,
तपाईँले चाहिँ यो काम कसरी स्टार्ट गर्नुभयो, कहिले स्टार्ट गर्नुभयो?
यो यस्तो भयो, हाम्रो यो स्टार्ट गर्दाखेरि चाहिँ हामीले पहिला धेरै रिसर्च गऱ्यौँ। अनि रिसर्च गरिराख्दाखेरि चाहिँ हाम्रो यो पानीको भएको भएर चाहिँ मान्छेले डेली युज गर्छ, तर डेली युज गरिराख्दाखेरि चाहिँ हामीमा पानीको अवेरनेस एकदम कम छ। मान्छेहरूले हामीले अब हाम्रो शरीरमा के हालिरहेको छौँ भन्ने कुरा मान्छेहरूलाई थाहा हुँदैन। अब आरओहरूदेखि लिएर सबै कुराहरू छ, तर हामीले चाहिँ अलिकति पृथक गरौँ न, केही युनिक गरौँ न भनेर चाहिँ अनि 100% नेचुरल मिनरल वाटर लिएर आएको। यो हाम्रो रसुवा जिल्लामै छ, धुन्चे नपुग्दा नपुग्दै। अनि यो हाम्रो जापानिज फिल्ट्रेसन हो। हाम्रो युनिकनेस भनेको चाहिँ यसको जापानिज फिल्ट्रेसन हो। पेपर आउँछ, त्यो पेपर चाहिँ हामीले इम्पोर्ट गरेर त्यसबाट फिल्टर गरेर चाहिँ यो पानी चाहिँ हामीले अहिले बजारमा बिक्री गरिरहेको छौँ।
काम गरिरहँदाखेरि कस्तो कस्तो चुनौतीहरू हजुरले भोग्नु पर्यो?
नेपालको कन्टेक्समा काम गर्दाखेरि चुनौतीहरू त छँदैछ। अब त्यसमा चाहिँ हामीले हाम्रो यो एउटा जर्नी हो, यसमा अब पार्ट भइराख्दाखेरि चाहिँ एक्सपिरियन्स लिँदै रमाउँदै काम गरिरहेको छौँ। अब यो in the context of Nepal developing country हो, त्यही पनि अब मिडल म्यानहरूको रोल धेरै छ। त्यो भएको भएर गाह्रो चाहिँ गाह्रो छ, तर त्यही पनि हामी रमाएर गरिरहेछौँ।
यो तपाईँले यो काम सुरु गर्नु भइरहेको यो कहाँबाट बनाउनु भयो, कसरी बनाउनु भयो?
यो हामीले कसरी बनाउनु भन्दा पनि हाम्रो नेपाल अब सेकेन्ड लार्जेस्ट कन्ट्री भएको भएर पानीमा चाहिँ फोकस भएको। हामीसँग यो जापानिज टेक्नोलोजीको जापानिज सरहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ, कम्पनी पनि आबद्ध छ। उहाँहरूसँग आइडिया हामीले कोल्याब गरेर चाहिँ केही प्रोडक्ट गरौँ न नेपालमा, नेपालबाट अन्त कतै लान सकिन्छ। हाम्रो मेन मोटो भनेको चाहिँ नेपालको पानी चाहिँ विश्वमा चिनाउन सकिन्छ कि भन्ने पनि हो। अब त्यो कन्टेक्सले चाहिँ गरिरहेछौँ, let's see हामी गरि नै रहेछौँ। अब हुन्छ के हुन्छ।
तपाईँ नि एउटा स्थानीय उत्पादनकर्ता नै हो, यो नेपालमै बनेको प्रोडक्ट हो होइन, तर कतिपयमा चाहिँ विदेशकै प्रोडक्टहरू मन पराउने एकदम त्यो भइरहेको हुन्छ नेपालीमा माझमा, के भन्न चाहनुहुन्छ?
त्यो यस्तो छ म्याम, त्यो चाहिँ डिपली रुटेड कुराहरू भयो। अब मान्छेहरूले देख्दाखेरि टिभीमा, इभन म पर्सनली टिभीमा कुनै चिज राम्रो देखेँ भने चाहिँ यो विदेशकै राम्रो हो भन्ने हुन्छ र हामीले त्यही युज गर्दै जान्छौँ र हामी त्यसमै भर पर्न थाल्छौँ। हामी त्यहाँबाट आएर होइन हाम्रो नेपालको पनि राम्रो हुन्छ है भन्ने कुरा हामी ट्राई गर्न खोज्दैनौँ। त्यो नखोजेको भएर चाहिँ मान्छेले चेन्जेस नखोजेको भएर चाहिँ हामी त्यसमै बसिरहेको भएर चाहिँ हाम्रो विदेशी कुरा मन परिरहेको हो। तर हाम्रै पानीको केसमा पनि हामी अलिक पानीको केसमा हामी के प्राउडली कम्पिटिसन दिन्छौँ भने हामी जतिको ल्याब टेस्टेड पानी, कुनै गुड पानी आउँछ भने हामी हाम्रै खर्च दिएर ल्याब टेस्ट गराउन तयार छौँ भन्ने कुरा हामी मार्केटमा च्यालेन्ज गर्छौँ हामी अझै पनि।
त्यसै गरी हजुर जस्तो स्थानीय उत्पादनकर्ताहरूलाई सरकारले केही गरिदिए भए अझै सहज हुन्थ्यो हजुरहरू जस्तो स्थानीय उत्पादनकर्तालाई भने केही अपेक्षा गर्नुभएको छ? सरकारले कहाँ ध्यान दिए जस्तो लाग्छ?
अहिले त सरकारले अहिलेको पोलिटिकल इन्स्टेबिलिटी, अब जति पनि यो जेनजी रेभोल्युसनहरू भयो, अहिले सरकारले आफूले आफूले सम्हालिदिनु नै ठुलो कुरा हो। तर सरकारले आफूले आफूले सम्हालिसकेपछि चाहिँ हामी जस्तो लोकल अन्टरप्रिनर, नेसनल इन्टरनेसनल गर्न खोज्ने मान्छेहरूलाई चाहिँ एउटा सहज वातावरण बनाइदिएर इजी एक्सेस, इजी पेपर वर्कहरू होइन, सबै चिज सकभर सबै कुराहरू अनलाइन डिजिटल बनाइदियो भने हामीलाई त्यही नै राम्रो हुन्छ, अरू केही पनि चाहिएन हामीलाई।
अन्त्यमा अब धेरै हामीले देख्ने गर्छौँ नेपालमा धेरै विदेशिने क्रम जारी नै छ होइन, तर हजुर आफै आफ्नै देशमा बसेर एक स्थानीय उत्पादनकर्ता हुनुहुन्छ, केही सन्देश जाला?
यस्तो हो म्याम, जान त म पनि विदेश जान खोजेको हो पहिला, तर let's see अब नेपालमै केही गरेर हुन्छ। अब आफ्नो यस्तो भनिन्छ नि, आफ्नो देशमा जति अन्त कहीँ गएर पनि गर्न सकिँदैन अरे। एउटा हाम्रो ठुलो ऱ्यापरले भन्नुभयो जस्तै आफ्नो देशमा जस्तो अन्त कहीँ गएर गर्न सकिँदैन, आफ्नो देशमा ट्राई नगरिकन जानुभन्दा पनि let's see आफ्नो देशमा ट्राई गर्दाखेरि केही भइहाल्छ कि भनेर हामीले हाम्रो अर्गनाइजले चाहिँ 100% दिन खोजिरहेको हो क्या म्याम। हजुर।
धन्यवाद, धन्यवाद। स्थानीय उत्पादनलाई प्राथमिकता, कला संस्कृतिको प्रवर्धन र व्यावसायिक अवसरको सिर्जना गर्नुका उद्देश्यका साथ आयोजना गरिएको यस बिजनेस एक्सपो 2026मा विभिन्न सहभागीहरूले आफ्नो सहभागिता जनाएका छन् र तपाईँहरूले देख्न सक्नुभयो उनीहरूले आफ्नो सामान जुन आफ्नै देशमा बनेको सामानहरू उनीहरूले यस एक्सपोमा झल्काएका छन्। यस महोत्सवले त्यति मात्र नभएर पर्यटन प्रवर्धनदेखि लिएर स्थानीय उत्पादनकर्ताहरूलाई पनि सकारात्मक टेवा पुग्ने पनि सन्देश दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, भ्रिकुटी मण्डप, काठमाडौँ।